यदि तपाईहरु घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ, रमाइलो अनि हरियाली जंगलै जंगल खोला नाला खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु है त।
हेलो गाइज, नमस्ते। आज चाहिँ हामी यता घुम्न आएको छौँ हातानो ताकावा पार्कमा। यहाँ चाहिँ हामी अहिले पुलमा छौँ, छिरेको झोलोङ्गे पुल। अनि यहाँ खोलाहरू पनि रहेछ, राम्रो भ्यू है, जङ्गलै जङ्गलको बिचमा। अनि फुलको बगैँचा पनि छ भन्थ्यो है, हेर्नुपर्छ, हेर्नु है त। अनि गाइज यता बार्बिक्यू गर्ने ठाउँ पनि रहेछ। अनि यहाँ खोलामा खेल्न मजाले मिल्ने रहेछ। ल गर्मीमा दामी हुने रहेछ। ल अहिले पनि मान्छेहरू खेल्ने मान्छेहरू कति धेरै। गाइज यस्तो हिँड्न नि कस्तो आनन्द लाग्ने ठाउँ छ है। जङ्गलै जङ्गलको रोड कति सुनसान छ, पानीको सो साउन्ड, अनि ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँ, बार्बिक्यू गर्ने ठाउँ, यी रेस्ट गर्ने ठाउँ दामी छ है। यस्तो है माथि झोलङ्गे पुल छ, कट्ट तल आएपछि यस्तो भ्यू छ। ठाउँ चाहिँ एकदम दामी छ होइन, हरियाली शीतल छ गर्मीमा है। घाम यस्तो मजाले लागिरहेछ, शीतल यस्तो वरिपरि रुखै रुख, बिचमा रोड पनि कति सफा छ है। बुढाबुढी चट्टै यसरी घुमघाम आयो भन। यता हामी चाहिँ अझै माथि झोलङ्गे पुलबाट यता राउन्ड हानेर अब तल खोला छ होइन, खोलामा पौडी खेल्ने ठाउँ पनि रहेछ। हामी चाहिँ त्यहाँ जाँदैछौँ। झरनाहरू रहेछ, कत्रो ठुलो झरना रहेछ। अनि बच्चाहरू खेल्ने ठाउँ, अरू रुख पनि कस्तो दामी छ है।
कस्तो राम्रो रुखहरू रहेछ हेर्नु त। हिँड्नु न।
के रुख होला यो? ए ऊ हो नि यार, मोमिजी। भोलि पर्सि 11को महिनातिर मोमिजी फुल्दा चाहिँ दामी देख्ने रहेछ है ल। यहाँ पुरै सब रुख त्यस्तै छ ल, त्यसकै छ। यहाँ त झिलिमिली हुने रहेछ त त्यो बेला आयो भने।
ए छिटै आइपुग्दो रहेछ है खोलामा।
अनि मान्छेहरू यहाँ चाहिँ खानासाना ल्याएर यहाँ खाने, लाइभ पिकनिक मजाले खाने, अनि पौडी खेल्ने, बार्बिक्यू पनि गर्न सकिने रमाइलो ठाउँ रहेछ है। नजिकै छ, छुट्टीको बेला इन्जोय गर्न चाहिँ बेस्ट ठाउँ रहेछ है, राम्रो लाग्यो। अरूभन्दा यो जङ्गलमा रोड पनि कस्तो दामी क्या, हरियाली आनन्द हुने। यहाँ यस्तोमा हिँड्दा कि कस्तो फिल, आनन्द फिल हुने कि। फेरि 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 नै आउनुपर्छ। अहिले चाहिँ हामी यता तल खोलामा आइपुग्यौँ। यी खोलामा मान्छेहरू पौडी खेल्ने मान्छेहरू यत्तिकै छ है, बच्चाहरू। अलि माथि चाहिँ अलि ठुलो पौडी खेल्ने ठाउँ रहेछ होइन, ठुल्ठुलो मान्छेहरू पनि खेलिरहेछ।
तल तल चाहिँ स्पेस ठुलो रहेछ, बच्चाहरू खेल्नलाई ठिक्क रहेछ। मजाले खेलिरहेको। हामी चाहिँ यस्तो खोलामा हिँडिरहेको अवस्था। यो पुरै तन्दलपुर घाम छ। बुढाबुढी बुढाबुढी मजाले अहिले अब यो कसरी पारी जाने, जुत्ता नफुकालिकन कसरी पारी जाने भन्ने सोचिरहेको छौँ।
चण्डलपुर त छैन है, चण्डलपुर भयो। सोझै पर्दैन यहाँ छ त उसबाट ढुङ्गा राखेको, ऊ ढुङ्गा राखेको देखिन
सकिन्छ यहाँबाट, यहाँबाट
होइन। मलाई त तर जुत्ता उ गरेर खेल्नु मन पर्दैन। आउन जुत्ता फुकाले
यहाँबाट त्यहाँ उयो तलबाट सकिन्छ होला।
यहाँ क्या, यहाँ बस्ने खेल्ने कि यहाँ यो त जुत्ता फुकालेर खेल्ने हो क्या, हो क्या?
कहाँ? बुढी चाहिँ यहाँ खेल्ने भन्छ, पानीमा खेल्ने भन्छ।
हो नि, आएपछि त नखेलेर को जान्छ है। नखाइपुग्यो।
यसरी खेलिरहेछ। त्यो मान्छेहरू चाहिँ पारी जाँदै थियो,
मेरो एउटा भिडियो बनाउनु न बुढा।
एकजना चाहिँ त्यहाँ जुत्ता पुरै डुब्यो, लत्तै खोलामा पस्यो। यो एकजना चाहिँ पारी जान सकिरहेको छैन डराएर। तर उफ्र्यो भने त सकिन्छ। एकजना चाहिँ पुरै चुल्लुम्बो डुल्यो। जाऊ न। तलतिर मान्छेहरू खेल्ने मान्छेहरू टन्नै छ है, कति धेरै आउँदैछ। त्यो मान्छे पुरै जुत्ता राखिरहेछ। अब हामी नि यहाँबाट सट्ट तर्नु पर्यो उतातिर।
अलि एउटा राम्रोसँग
सकिन्छ होला त गाइस, जुत्ता नफुकालौँ भनेको, त्यसले त फुकाल्यो।
ढुङ्गा छ, यी सुत्न पनि मिल्छ। कस्तो यस्तोबाट यस्तो गर्यो, अब पछाडिबाट पनि हेर्नै गाह्रो छ। यस्तो छ, सुत्न पनि मिल्छ। हेर्नु त खतरा छ नि,
खतरा रहेछ, पानी पर्दा नि नभिज्ने रहेछ है, ठुलो रहेछ त।
ठुलो रहेछ। अनि सिटहरू पनि बनाएको छ क्या, यस्तरी ढुङ्गा टाँसेर। के हो यस्तो है ढुङ्गाको, हेर्नुभयो।
यो ढुङ्गाको कान पनि छ है गाइस, कान छ, तल मजाले बसेर फोटो खिच्न पनि मिल्ने रहेछ। अनि अर्को छ नि यो ढुङ्गाहरूको मजाले सिट बनाएको छ है यसरी।
यस्तो देखाउनुहोस् न, यस्तो ढुङ्गाको।
ए कस्तो दामी, ल चिलिक्क टल्केको। ए दामी छ, दामी, दामी छ। यता चाहिँ बच्चाहरू खेल्ने ठाउँ पनि छ यहाँ, दामी। यता चाहिँ मजाको ग्राउन्ड छ है, फुटबल खेल्न पनि मिल्ने रहेछ। यहाँ चाहिँ यस्तो बार्बिक्यू गर्ने ठाउँ रहेछ, बार्बिक्यू गर्न नि एकदम बेस्ट ठाउँ रहेछ है, रमाइलो। यस्तो दामी छ यो, दामी ठाउँ होइन त। यता बार्बिक्यू ठाउँ छ, यता खोला छ है, जङ्गल।
यहाँ जुन जुस भएन भने त उता आइसक्रिम पनि रहेछ नि।
को खाने हो र?
आइसक्रिम
के खाने? अरूको नखानु, अरूको
कोइन हाल्ने, स्वाट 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 कोइन हाल्ने, अनि उ त्यो कुन हो त्यो सफ्ट ड्रिङ्क हाल्ने हो। यता आइसक्रिम पनि खाने हो होइन, माथि गएर खाउँ।
नखाने।
ठाडो बाटो नै हिँड्नुपर्छ कि, स्वाट्ट काठै काठको टिलक्क टल्काएर बनाएको।
काठको रहेछ हेर्नु न, यो के हिँडेको त देखाउनु न।
माथि ठाडो बाटो छ तर काठै काठ हालेर सलक्क दामी बनाएको छ। हाइकिङ हाइकिङ हाल्नु। सुई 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 सुई। ओके, हामी हिँडेको झोलोङ्गे पुल त्यहाँ छ हो। मजाले त्यहाँबाट त पारी गएर एक राउन्ड हान्यो। त्योभन्दा ऊ माथि डाँडा, पारी डाँडामा नि स्पोर्ट्स सेन्टर रहेछ। अस्ति नै ऊ माथि सबसे टप डाँडामा नि चढेको थियो हामी, हाइकिङ गएको थियो। रमाइलो छ है ठाउँ। अब चाहिँ हामी गार्डनतिर जाँदैछौँ। त्यहाँ गार्डन पनि छ, फुलको बगैँचा कस्तो रहेछ हेरौँ न। सट्ट लगाएर होइन, यहाँ फुलको बगैँचातिर आइपुग्यौँ हामी। त्यहाँ अझै आउँदैछ, वेट एन्ड सी। यस्तो फुलको छ बगैँचा। के भन्छ यसलाई, यहाँ चाहिँ अलि अगाडि आयो है त, यहाँ फुलको गार्डन पनि थियो रहेछ है, अहिले सबै झरिसकेछ। माथि डाँडा हेरौँ अब, डाँडाको भ्यू। यो चाहिँ के अरे शिवसभा स्टेसनबाट बस चढ्यो भने लास्ट स्टेसन यहीँ हो होइन, 15 मिनट लाग्ने रहेछ। ठ्याक्कै यहीँ पार्कमै आइपुग्छ कि। यहाँ झर्ने बित्तिकै पार्क स्टार्ट हुन्छ। धेरै टाढा पनि छैन, पार्क पनि धेरै ठुलो त छैन, तलतिर देखिहाल्नु भयो होइन। तर बार्बिक्यू गर्ने ठाउँ चाहिँ बेस्ट रहेछ है, राम्रो लाग्यो। अब यहाँ आउनु पर्ला बार्बिक्यू, अलिक गर्मी बढेपछि साथीहरूसँग मिलेर।